मानव बेचबिखन विरुद्धको 13औं राष्ट्रिय दिवस सफल पारौँ। मानव बेचबिखन विरुद्धको 13औं राष्ट्रिय दिवस सफल पारौँ। मानव ओसार पसार नियन्त्रण गरौँ।
मानव ओसार पसार नियन्त्रण गरौँ। मानव ओसार पसार नियन्त्रण गरौँ। मानव मानव एक हौँ। मानव मानव एक हौँ।
13औं राष्ट्रिय दिवसको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण मूल समारोह समिति। यसै गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि कर्णाली प्रदेश सभा सदस्य माननीय अमरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मी शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नारायण नगरपालिकाका नगर उपप्रमुख श्री सावित्री मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि इन्द्रदल गुल्मका गुल्मपति श्री गणेश राज पन्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन लागि सशस्त्र प्रहरी नायब उपरीक्षक श्री जीवन भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कारक तत्त्वको रूपमा रहेको छन्। यिनीहरूमा चाहिँ नि स्थानीय तहलाई सहयोग गरौँ, स्थानीय तहको आय योजनाहरूलाई चाहिँ सञ्चालनमा मद्दत पुगाउँ भन्ने शुभकामनाका साथ म यो मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं अभियानलाई पूर्ण रूपेण कार्यान्वयन गर्ने पक्षमा आफ्नो प्रतिबद्धता, स्थानीय तहको प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइको अन्त्य गर्छु। हवस् त, धन्यवाद।
अन्तिम तथा समापन दिन पनि हो। त्यसमा चाहिँ देशव्यापी रूपमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको कार्यक्रममा विभिन्न कार्यक्रम गरी मनाउने कार्यक्रममा हप्ताव्यापी कार्यक्रम गरेका थियौँ। मिति 2076 5 15 गते श्री त्रिभुवन उच्च माध्यमिक विद्यालय दैलेखमा।
सप्ताहव्यापी कार्यक्रम कुरा र व्यवहारिक कुरा सबै हाम्रा बीचमा भनिसक्नु भएको छ र मैले पनि दुई एक दुईटा कुरा के भन्न चाहन्छु भन्दा वास्तवमा मानव बेचबिखन भनेको पहिलो हामी नेपालीहरूको गरिबी नै। अघि भन्नुभयो वास्तवै साथीहरूले, यो स्थानीय सरकार हाम्रा 753वटा स्थानीय सरकारहरूले आफ्ना जनतालाई सचेत गराउँदै अगाडि बढ्नु जरुरी छ। 753 मात्रै होइन, 761वटै सरकारहरूले यस्ता जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउन पर्छ। र गरिबीलाई कसरी अन्त गर्न सकिन्छ, यो गरिबीलाई अन्त गर्ने योजनाका साथ अगाडि बढ्यौँ हामी। र चेतनालाई हामीले व्यापक रूपले जनताको जनचेतनालाई जगाउन सक्यौँ भने यस्ता गलत आपराधिक घटनाहरू हुँदैन।
पक्ष विद्वान अधिवक्ता द्वयज्यूहरू, हाम्रो थापा म्याडम, विशेष अतिथिज्यू, प्रमोदज्यू लगायत सबैबाट प्रश्न भइसकेको छ। मैले दुईटा तिनवटा मात्रै दुईटा कुरा दिने गर्छ। यो विषयमा हामी केही कुरा सुन्छौँ, सुनाउँछौँ, सुधार्छौँ र सुध्रिन्छौँ भने यो विषयले चारवटा कुरा दिने रहेछ। हामी केही कुरा सुन्छौँ, केही कुरा सुनाउँछौँ, सुध्रिन्छौँ र अरूलाई भन्छौँ, सके सुधार्छौँ भने। त्यसरी हेर्ने हो भने यो मानव बेचबिखन तथा ओसार पसार विरुद्धको यो अन्तर्क्रिया छलफल दिवस प्रभात फेरि जे कुरा जे पनि भनौँ हामी, त्यसले कम्तीमा मानव बेचबिखनको क्षेत्रमा त्यो काम गर्दैनौँ, गराउँदैनौँ र गरेको खण्डमा यो जघन्य अपराध भनेर एक सेकेन्ड पनि नअडिकन सम्बन्धित निकायमा जानकारी गराउँछौँ र त्यसलाई कानुनको कठघरामा ल्याउँछौँ भन्ने प्रतिबद्धता गरिदिनु जस्तो लाग्छ।